हाई एभ्रिवान, नमस्ते, ज्वजलपा अनि छाजलो। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating Channel. र आज म फेरि आइसकेको छु तपाईँहरूमाझ नयाँ मुकबाङका साथ। र आज चाहिँ मसँग खानामा रहेको छ, खाना भइहाल्यो, सलाद छ। यो चाहिँ हाम्रो पोर्कको मासु, बङ्गुरको मासु मजाले चरचर्ती भुटेर बनाएको हो। अलिअलि सलाद छ, अनियन, टमाटो, डल्ले खुर्सानी छुटाउनै नहुने। अनि यो चाहिँ ट्रेजेडी नै भयो मेरो आज, होइन, किनकि मैले चाहिँ होल कडकनाथ कुखुरा लिएर आउँछु भनेको, पकाउँदाखेरिमा चाहिँ अलिकति बेसी नै पाकेछ है, फ्लातफ्लुतै भएछ। यो चाहिँ कडकनाथ हो है, एउटा सिङ्गो कडकनाथ कुखुरा रहेको छ यसमा चाहिँ। ल, अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है। जे जस्तो भए पनि खानै पर्यो। ओहो, तपाईँले यहाँ देख्नुहुन्छ कडकनाथ कुखुराको टाउको। वाउ, झोल मजाले लगाइदिउँ है त। ल है त, यो चाहिँ यता राखौँ। खाना फर्स्ट बाइट खाएँ ल। झोल त कस्तो मिठो भएको छ। वाउ। वाउ। यसको मासु चाहिँ, कडकनाथको मासु चाहिँ पुरै ब्ल्याक हुन्छ है। ग्रेभी पनि लिएर आउँछु है। ग्रेभी पनि आयो। यो चाहिँ बङ्गुरको ग्रेभी है। डल्ले। वाउ, कस्तो मिठो बास्ना छ यसको। ओहो। पिरो। बङ्गुरको मासु खाइदिउँ। हेर्नुहोस् त। कडकनाथ।
हेर्नु न, मजाले पाक्यो। कस्तो मिठो भएको छ। कति मिठो भएको छ, गजब भएको छ। कस्तो मजाको पिस छ कि यो बङ्गुरको मासु पनि।
कस्तो मिठो छ मासु। लोकल। कस्तो मिठो भएको।
ओहो, यो त घाँटी पो रहेछ। मलाई घाँटी मन पर्दैन। पिरो भयो।
पोर्क गजबको पिस छ। ओहो। मिठो भयो।
डियर फ्यामिली, मैले चाहिँ खाएर सकाइसकेको छु होइन, जति खान सक्थेँ त्यति खाएर सकाइसकेको छु। I hope तपाईँहरूले आजको यो भिडियो हेरेर इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो र यो भिडियो मन परेमा चाहिँ एउटा थम्स अप दिन नबिर्सिनु होला र साथसाथै तपाईँहरूको मिठो मिठो प्रतिक्रिया पनि छोड्न नबिर्सिनु होला है त। र मलाई हेरेर जति पनि साथीभाइहरूले मलाई साथ दिनुभयो, उहाँहरूलाई हृदयदेखिबाट नै धेरै धेरै धन्यवाद। यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you all guys. Have a wonderful day.